मन्दिरमा पनि तपाईहरूले राजनीति नै गर्नुहुँदो रहेछ, सबै पार्टीबाट मिलाएर पदाधिकारीहरू चयन गर्नुहुँदो रहेछ, त्यसपछि सबैले मिल्ने गरिकन निर्णय गर्नुहुँदो रहेछ। मन्दिरभित्र राजनीति गर्न हुन्छ?
होइन हजुर,
तपाईँ सबै पार्टीका नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत सबै पार्टीका चाहिँ प्रतिनिधिहरू समितिमा हुनुहुन्छ अरे हो?
होइन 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 मन्दिरमा त्यस्तो हुँदै हुँदैन। हाम्रो मन्दिरभित्र त्यस्तो धार्मिक स्थलमा एक त म चाहिँ आफू पनि त्यस्तो कुनै राजनीतिको रह चाहिने धार्मिक स्थलमा नलिने मान्छे, धर्ममा म कहिले पनि आफू पनि धेरै विश्वास गर्ने मान्छे, अनि र आएको आफ्नै आम्दानी, आफ्नै पेसाबाट आएको आम्दानीबाट पनि 25% धार्मिक स्थलमा वार्षिक लगानी गर्ने मान्छे। ठाउँ ठाउँमा मेरा चाहिने उदाहरण छन्, ठाउँ ठाउँमा चाहिने के अरे भम्केनीमा त्यत्रो रथै ल्याएर चाहिँ राखिदिएको छ, ठाउँ ठाउँ उदाहरण छन्। म त्यो किसिमको चाहिँ नेचरको मान्छे नै हामी होइनौँ।
खर्च गर्ने त्यसबाट पनि बन्छ।
हामी त्यहाँ
विभिन्न दान दिने, दान दातव्य गर्नेहरूले पनि हामी यो संरचना बनाइदिन्छौँ भनेर उहाँहरू आफै पनि आउने हामीले चाहिँ देखिराखेका हुन्छ। जस्तो धनगढीको शिवपुरी धाममा त्यसरी आउँछन्, त्यहाँ पनि त्यस्तो छ होला भनेपछि तपाईँहरूले मन्दिरभित्र मूर्ति राख्ने नाममै यो घन्टहरू बेचेको हो भन्ने तर्कसङ्गत चाहिँ
छैन हजुर, यहाँ छैन हजुर, छैन छैन। यो हाम्रो मन्दिरमा त्यो घाट बेचेर त्यसको चाहिँ उ गर्ने होइन, खर्च गर्ने होइन, त्यो त्यस्तो छँदैछैन छैन। त्यो पूर्व परिपाटी, त्यो पहिलादेखि नै पूर्व समितिहरूबाटै त्यो किसिमको चाहिने परिपाटी, त्यो पुराना कबाडहरूलाई चाहिँ त्यहाँ राखिराख्नु, त्यो हराउने, चोरिने, त्यो चाहिँ अब सार्वजनिक ठाउँ हो वा कोही केटाहरू नै आएर उठाएर लग्ने, त्यस्तो चाहिँ बाहिर राख्न पनि नहुने, भित्र गोदाममा राख्ने त्यसको आकर्षणै नहुने, ती कामै नलाग्ने चिजहरू छुपाएर राख्नुभन्दा त्यो चाहिँ पूर्व समितिहरूका निर्णयहरूले अनुसार साधारण सभाले त्यो बिक्री गर्ने गरे हुनाले निलाम प्रक्रियाद्वारा अहिले पनि त्यो किसिमले त्यो त्यसैको मूर्तिहरू बनाउनलाई बिक्री गरेको हो।
जस्तो सिद्धनाथ मन्दिरले दुई चारजना व्यक्तिलाई संस्कृत पढ्नको लागि, गुरुकुलमा पढ्नको लागि जुन छात्रवृत्ति दिने गरेको छ भनेर भन्नुभयो नि, सिद्धनाथ मन्दिरले त आफै गुरुकुल सञ्चालन गर्ने सामर्थ्य राख्छ भनेर पनि भनिँदैछ।
हजुर,
त्यो सामर्थ्य हुँदाहुँदै किन त्यो सामर्थ्यलाई तपाईँहरूले प्रयोग गर्न नसक्नु भएको?
त्यो सामर्थ्य छैन हजुर अहिले। त्यो हामीसँग त्यस्तो सामर्थ्यको पुँजी छैन। कोही कसैले सहयोगदान पनि गर्दैन, कसै सरकारको माननीयहरूले पनि कसैले यो मन्दिरमा त्यस्तो किसिमको रकम दिने गरेका छैन, कहीँबाट मन्दिर निर्माण गर्नलाई दिएको छैन, कहीँबाट।
मन्दिरहरू। तर महेन्द्रकै कुरा गर्दाखेरि हाम्रो जब सिद्धनाथ वैद्यनाथ मन्दिरको कुरा आयो अनि खै म भन्छु त्यो समितिले अनि त्यहाँ पुजारीहरूले कहाँनिर कति के अरे अनाथालय बनाएका छन्, अनि कहाँनिर कति के अरे धर्मशालाहरू बनाएका छन्, कहाँनिर कति कुनै सार्वजनिक शौचालयहरू बनाएका छन्, कहाँनिर कति स्कुलहरूलाई दान गरेका छन्, कुनै पनि छैन सर। किन यिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थमा के अरे रुमलिएकाहरू ल यसलाई म त एउटा यिनीहरूलाई र यस्ता जति पनि हुन्छन् एकदमै कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। र मलाई आज यहाँ केही राजनीतिक हस्तक्षेप हुँदैछ भन्ने पनि सुनिरहेको छ सर। केही अब आउलान्, किनकि हाम्रा पार्टीका अनि काठमाडौँमा बसेर राजनीति गर्नेहरू त्यो टाउकोहरूको पनि मैले सुनेको थिएँ, अनि बचाउनुपर्छ, यसलाई दबाउनुपर्छ, अनि बाहिर ल्याउनु हुन्न भन्ने कुरा पनि सुनिरहेको छ सर।
भने यो माओवादी द्वन्द्वकालको उत्तरार्धतिर आएर बैतडीमा चाहिँ के गरियो भने त्यति बेला चाहिँ माओवादी द्वन्द्वको उत्तरार्धमा सुनको मूल्य तोलाको 9000 8000 थियो।
यदि त्यस्तै हो।
माओवादीहरूले कस्तो नारा ल्यायो भने सुन गहनाहरू लगाउनु हुँदैन, सर्वसाधारण अब साम्यवादी चाहिँ शासन व्यवस्थामा गरगहना सुन चाँदीको महत्त्व नै छैन भनेर सर्वसाधारणहरूलाई गहना लगाउनै बन्देज गर्यो। गहना लगाउन बन्देज गरिसकेपछि के गर्यो भने त्यो बिक्री गर, त्यसको कामै छैन भनेर भन्यो। तिनै माओवादीभित्रका चाहिँ व्यापारी माओवादीहरूले त्यो सुन किन्ने काम गर्यो। सुन किनिसकेपछि जब शान्तिकाल आयो त्यसपछि ठ्याक्कै 8000मा मान्छेहरूले बिक्री गरेको भोलिपल्ट सुनको मूल्य 18,000 भयो र अहिले आउँदाखेरि सुनको मूल्य प्रति तोला कति छ हेर्नुहोस् त। अब सर्वसाधारण सामान्य मान्छेसँग 1-2 तोला सुन थियो पुरानो बाजे बजैको पालादेखिको चाहिँ गरगहना, अहिले त्यो गरगहना छैन, न नयाँ किन्न सक्ने स्थिति छ। यसरी चाहिँ षड्यन्त्रहरू व्यापारिक भेषमा पनि राजनीतिक आवरणमा पनि गर्ने गरिन्छ र पुरातात्विक महत्त्वका विषयवस्तुहरू वस्तुहरू हामीले सङ्कलन गर्ने हो र मन्दिर परिसरमा धेरै पुराना चाहिँ सिक्काहरू हुन सक्छन्, धेरै पुराना घण्टहरू अथवा भाँडा बर्तन हुन सक्छन्, तिनको महत्त्व आफैमा धेरै हुन सक्छ। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरटीजी र छोटुजीले। नागरिक सवालमा आज कञ्चनपुर जिल्लाको महेन्द्रनगर बजार स्थित धार्मिक मन्दिर सिद्धनाथ मन्दिरको विषयमा मैले कुराकानी गर्नेछु। महेन्द्रनगरमा रहेको सिद्धनाथ मन्दिरबाट 7 क्विन्टल घण्टहरू जो भक्तजनहरूले चढाएका थिए ती घण्टहरूलाई मन्दिर व्यवस्थापन समितिले बिक्री गर्यो भन्ने खबरहरू आएका थिए। यसको विषयमा मैले कुराकानी गर्नेछु।
मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हिक्मतसिंह भण्डारीसँग मैले कुराकानी गर्नेछु र त्यहाँको स्थानीयहरूसँग पनि यो विषयमा मैले कुराकानी गर्नेछु। मन्दिरको घण्टहरू बेचिएको सन्दर्भ के हो भन्ने कुराबाट मैले उहाँसँग कुराकानी सुरु गर्नेछु र कुराकानी गर्नको लागि उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार। नमस्कार।
यहाँ चाहिँ अब सिद्धनाथ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हुनुहुँदो रहेछ अनि मन्दिरले व्यवस्थापन समितिले अब निर्णय गरेर नै हामीले वैधानिक तौरले नै घण्टहरू बिक्री गरेको भन्ने प्रारम्भिक तपाईँहरूको विवरण आएको भन्ने मलाई थाहा छ।
हजुर हजुर
मन्दिरमा 7 क्विन्टल घण्ट यो वर्ष मात्रै तपाईँहरूले बिक्री गर्नुभएको हो?
हजुर। होइन, यो चाहिँ यो 2 वर्ष त हाम्रो पूर्णागिरीको मेला नै चलेन हजुरको। यसमा त यो वर्ष त कुनै घाट घन्टी कुनै आउँदै आएन। यो धेरै पुराना हुन्, काला परिसकेका पुराना गोदाममा त्यो कोही राला नभएका, कोही राला भएका चाहिँ त्यो कामै नलाग्ने किसिमका, त्यो चाहिँ त्यो बाहिर राख्दाखेरि झुन्ड्याउँदाखेरि पनि त्यो भित्र त्यो सरिया नै नछिर्ने खालका त्यस्ता कबाड टाइपका चाहिने घाटहरू बिक्री गरेर त्यसको चाहिँ नयाँ मूर्तिहरू राख्ने, त्यसैको मूल्यले बराबरको ठुला घाटहरू राख्ने, मूर्तिहरू राख्ने, अनि नन्दीको मूर्ति राख्ने, हनुमानको मूर्ति राख्ने, बाहिर आकर्षण हुने मन्दिरमा त्यस्ता चिजहरू पर्यटकहरू आकर्षण हुने चिजहरू राख्ने भनेर त्यो साधारण सभाको विधानले दिएको अधिकार अनुसार साधारण सभाले मेन्डेट दियो हजुरको समितिलाई। साधारण सभाको निर्णय भए अनुसार चाहिँ समितिले निर्णय गर्यो, समितिले कार्यान्वयन गर्यो। समितिले कार्यान्वयन गर्दाखेरि अनि त्यसरी चाहिँ यो कबाडवालासँग, व्यापारीसँग भन्दा पनि कबाडवालाका निवेदन लिएर निवेदनमा जसले बढी रकम राख्यो त्यो कबाडलाई चाहिँ कबाडलाई दिएको हो। त्यो
कति कति मूल्यमा बिक्री गर्नुभयो यहाँहरूले?
यो 7 क्विन्टल 20 किलो हो। यो पुराना हुन् हजुरको, यो अहिले 2-4 वर्ष यताका होइनन् ती पुराना।
अनि त्यसबाट कति रकम प्राप्त भयो मन्दिरलाई?
3,66,410 रुपियाँ खातामा जम्मा गरेको छ।
तर भक्तजनहरूले भक्तिपूर्वक तरिकाले चढाएका मन्दिरका घण्टहरूमा तपाईँहरूको नजर गयो, त्यो त बिक्री नगरेको भए पनि हुन्थ्यो, पुरातात्विक हिसाबले पनि धेरै वर्षपछि त्यति आफैमा महत्त्वपूर्ण हुन्थे, त्यो संरक्षण गर्न नसकेर बिक्री गर्ने सोच चाहिँ कसरी पलायो?
अनि यस्तो हजुरको त्यो नजर परेको होइन कि यो चाहिँ के भने धेरै जस्तो अब सार्वजनिक ठाउँ भयो, त्यसै गोदाममा राख्न पनि नसकिने, चाहिँ पुराना घाटहरू त्यो बाहिर राख्दाखेरि पनि चोरी हुने, बाहिर राखेर पनि ती ससाना घाटहरू चाहिँ कोही बच्चा आयो लग्यो, कसले लग्यो, हात हातै चाहिँ त्यसरी चाहिँ जान सक्ने, त्यसको सुरक्षा नै हुन नसक्ने स्थिति भएर त्यो गोदाममा राखेर जो काम लाग्ने सरिया बाहिर झुन्ड्याएर हुने खालका घाटहरू छनौट भएर झुन्ड्याउने काम हुन्छ बाहिर। जो झुन्ड्याउने खालकै हुँदैनन्, जसमा चाहिँ सरिया नै छिर्ने खालको घाट हुँदैनन्, कबाड हुन्छन्, चिरा पडेका हुन्छन्, फुटेका हुन्छन्, राला नभएका हुन्छन्, त्यस्ता घाटहरूलाई चाहिँ नि खालि त्यत्तिकै गोदाममा राखेर आकर्षण नहुने, त्योभन्दा चाहिँ तिनै चिजबाट गलाउने मान्छे कोही भइदियो मन्दिरमा, यतातिर कोही त्यसको फ्याक्ट्री पनि भएन, गलाएर आफै सामान बनाउने पनि भएन। अनि त्यो नभएको कारणले यहाँ त नेपालगञ्ज फ्याक्ट्रीमै लग्नुपर्ने गलाएर यहाँ त्यस्तो नभए हुनाले तब त्योभन्दा बिक्री त्यसै बराबरको आकर्षण चिजहरू चाहिँ मन्दिरमा राख्ने भनेर नै त्यो जाने हो। कसैको आँखा दृष्टि त्यसमा परेर, हामी त उसै पनि धार्मिक व्यक्ति, देवताको डर मान्ने व्यक्ति, एउटा टुक्रा पनि मन्दिरबाट उठाउन नसक्ने खालका व्यक्तिहरू भएर हामी चाहिँ त्यो गर्न सक्ने, त्यो दृष्टि कसैको पर्ने कुरो भएन। त्यो पूर्व समितिहरूले पनि, मभन्दा पनि पूर्व समितिहरूका पनि त्यस्तो किसिमको चाहिँ के अरे त्यो कबाडहरू बिक्री गर्ने त्यस्तो भइआएको भए हुनाले चाहिँ अब त्यो खालि त्यत्तिकै हराएर चोरिएर त्यत्तिकै जानुभन्दा मन्दिरको एउटा सम्पत्ति जुट्छ भनेर चाहिँ नयाँ किसिमको आकर्षक चिज बन्छन्, नन्दीका फोटोहरू बन्छन्, मूर्तिहरू राखिन्छन्, हनुमानका मूर्तिहरू राखिन्छन्, सिद्ध बाबाका मूर्तिहरू राखिन्छन्, ठुल्ठुला घाटहरू राखिन्छन् बाहिर, त्यो उद्देश्यले हो त्यो।
यो मन्दिरमा पनि तपाईँहरूले राजनीति नै गर्नुहुँदो रहेछ, सबै पार्टीबाट मिलाएर पदाधिकारीहरू चयन गर्नुहुँदो रहेछ, त्यसपछि सबैले मिल्ने गरिकन निर्णय गर्नुहुँदो रहेछ।
मन्दिरभित्र राजनीति गर्न हुन्छ?
होइन हजुर,
तपाईँ सबै पार्टीका, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत सबै पार्टीका चाहिँ प्रतिनिधिहरू समितिमा हुनुहुन्छ अरे हो?
होइन होइन होइन, मन्दिरमा त्यस्तो हुँदै हुँदैन। हाम्रो मन्दिरभित्र त्यस्तो धार्मिक स्थलमा एक त म चाहिँ आफू पनि त्यस्तो कुनै राजनीतिको रह चाहिने धार्मिक स्थलमा नलिने मान्छे, धर्ममा म कहिले पनि आफू पनि धेरै विश्वास गर्ने मान्छे, अनि र आएको आफ्नै आम्दानी, आफ्नै पेसाबाट आएको आम्दानीबाट पनि 25% धार्मिक स्थलमा वार्षिक लगानी गर्ने मान्छे। ठाउँ ठाउँमा मेरा चाहिने उदाहरण छन्, ठाउँ ठाउँमा चाहिने के अरे भम्केनीमा त्यत्रो रथै ल्याएर चाहिँ राखिदिएको छ, ठाउँ ठाउँ उदाहरण छन्। म त्यो किसिमको चाहिँ नेचरको मान्छे नै हामी होइनौँ। हामी त्यहाँ राजनीति पनि हुँदैन, केही पनि हुँदैन। अब मान्छे समितिमा आजीवन सदस्यहरू मध्येबाट, साधारण सदस्यहरू मध्येबाट वार्षिक साधारण सभामा अधिवेशनमा छनौट भएर निर्वाचित भएर बसेका मान्छे अब को हुन्छन्, के हुन्छन्, कसको आन्तरिक विचार के हुन्छ, त्यो आफ्नो ठाउँमा छ। मन्दिरमा त्यस्तो राजनीति हुँदैन।
यदि त्यस्तो अब महेन्द्रनगरको सिद्धनाथ मन्दिर भनेको निकै नै धनी मन्दिर हो। यसको आफ्नै जग्गा जमिन पनि छ, मन्दिर संरचना छ, पूर्णागिरी दर्शन गर्ने हरेक जो कोही भक्तजन त्यहाँ आउँछ, पूजा अर्चना गर्छ, दान भेटी यताउति चाहिँ गर्छ भनेपछि मन्दिरसँग निकै नै सम्पत्ति पनि हुनुपर्ने हो, ब्याङ्क खातामा पनि पैसा हुनुपर्ने हो। त्यो उसबाट विदेशमा चर्चहरूमा उठेको चाहिँ दान सङ्कलन नेपाल जस्ता मुलुकमा, भारत जस्ता मुलुकहरूमा धर्म परिवर्तन गर्न चर्च मार्फत चाहिँ लगानी हुन्छ। अनि मस्जिदहरूबाट प्राप्त भएको रकम मद्रासाहरूमा चाहिँ पठन पाठन लगायत धर्म प्रचारमा चाहिँ लगानी हुन्छ। तपाईँहरूले पनि गर्नुहुन्छ केही त्यस्तो? त्यहाँ मन्दिरबाट उत्पादन के अरे चाहिँ भएको जम्मा भएको रकमबाट गुरुकुलहरू सञ्चालन गरिएको, त्यस्तो चाहिँ संस्कृत भाषाको उन्नयनका लागि काम गरेको तपाईँहरूले छ उदाहरण?
होइन, हाम्रो चाहिँ यो सर, त्यसमा हामीले चाहिने के अरे संस्कृत पढ्ने विद्यार्थीहरूलाई, जेनदारहरूलाई वार्षिक चाहिने दुई विधानमै हामीले उल्लेख गरेर दुईजनालाई वार्षिक के अरे उसले संस्कृत पढ्ने विद्यार्थीलाई छात्रवृत्ति दिने हाम्रो निर्णय हुन्छ अनि दिएको हुन्छ। अनि त्यसपछि यो महेन्द्रनगरमा एउटा संस्कृत विद्यालय पढाइ भइरहेछ, त्यहाँ चाहिने के अरे गुरु स्कुलमा त्यहाँ पनि चाहिने सहयोग दिया हुन्छ। अनि चाहिँ केही आज आम्दानी भनेको मन्दिरमा अरू केही कहीँबाट सहयोग हुँदैन हजुरको। त्यो पूर्णागिरीको मेलामा रसिद काटेका रकम बाहेक अरू त्यहाँ केही पनि हुँदैन। त्यो रकमबाट हाम्रो मन्दिरको सुधार, मन्दिरको विकास, सिद्धनाथ बाबाको मन्दिर भत्किएको थियो, अहिले ठुलो चाहिँ 22-25 लाखको त्यत्रो मन्दिर बनाएको छ, नयाँ नयाँ किसिमका गेटहरू बनाएका छन्। माथि त्यो मन्दिर चिनारी थिएन यात्रुहरूको लागि, मैले भए पनि त्यहाँ चाहिँ माथि काभ्रेका सांसदबाट चाहिँ भिख मागेर मैले चाहिँ त्यहाँ मन्दिरका गेट बनाएका छन्। अब यस्तो यस्तो स्थिति भए हुनाले हजुरको हामी त्यो प्रवृत्तिको मान्छे होइन र मन्दिरको सम्पत्तिमा लोभ गर्ने खालको मान्छे पनि कोही छैन त्यहाँ।
अनि मन्दिरसँग
त्यहाँ पुजारीको हामीले चाहिने के अरे मन्दिरभित्रको उबात बाहेक अरू केही पनि पुजारीलाई हामीले सुविधा दिएका हुँदैनौँ। मन्दिरमा भित्र चढेको प्रसादी रकम बाहेक पुजारी केही पनि हुँदैन। बाहिर सारा रसिद काटेको गोलकमा दान पेटिका आएको सबै मन्दिरको खातामा हुन्छ। हामी चेकबाट भाउचर उठाएर पुरै चेकद्वारा मात्रै खर्च हुने हुन्छ। त्यहाँ नगदबाट एक रुपियाँ पनि खर्च हुँदैन मन्दिर समितिबाट। पुरै जे काम गर्यो निर्णयबाट हुन्छ। साधारण सभाबाट सबै बजेट पारित भएको हुन्छ, योजना अनुसारका पारित भएका हुन्छन्। त्यो अनुसारले मात्रै वर्षभरिमा काम हुन्छ हजुरको त्यहाँ।
अहिलेसम्म तपाईँको मन्दिरको खातामा कति रकम जम्मा भएको छ? त्यो सञ्चित पनि छ?
अहिले यो दुई वर्षको चाहिने आम्दानी हाम्रो पटक्कै छैन, केही पनि छैन। काम गर्नेको तलब पाउनलाई पनि हामीसँग पैसा छैन। 2 वर्षको आम्दानी पटक्कै थिएन। पूर्णागिरीको 2 वर्ष पूर्णागिरीको मेलाले मात्रै हो त्यहाँ आम्दानी हुने। त्यहाँ 2 वर्ष पूर्णागिरीको मेला चलेन, कोरोना कारणले त्यहाँ भएन। र अहिले चाहिँ खालि मन्दिरमा चाहिँ 1-2 लाख रुपियाँ मन्दिरमा त्यो पुरानो बजेटबाट होला। अनि त्यही किसिमले अहिलेको यो जुन यो कबाड बिक्री गरेको कबाड त्यो घाट मात्रै होइन, त्यसमा पुराना च्यानल गेट टुटेका फलामका टुक्राहरू, रालाहरू, त्यस्ता किसिमका भित्र भएका कबाडहरू पनि त्यो कबाडीसँग बिक्री भएको। त्यही आम्दानी अहिले जाने 3,66,410 रुपियाँ जो त्यसको आम्दानी हो, ब्याङ्क खातामा पैसा छ, दाखिल छ। त्यसको भाउचरहरू छन्, भाउचर उठेर पेस हुन्छ, त्यो सबै प्रमाणहरू छन् हजुरको। त्यो पनि चाहिने के अरे 3 जनाको रोहबरमा त्यो चिज ऊ भएको हुन्छ। त्यतिकै एकजनाले निकालेर त्यो चाहिँ बेच्ने होइन। त्यो जो राम्रा राम्रा घाटहरू र बाहिर झुन्ड्याउने खालका आकर्षित हुने किसिमका घाटहरू छनौट भएर राखिएका छन्। खालि त्यो घाट कोही राला नभएका, राला टुटेका, किरा पडेका, कुनै कामै नलाग्ने किसिमका घाँटहरू। अब गलाउने यहाँ मसिन नभएर गलाउने मसिन र फ्याक्ट्री भइदिए अब यहीँ भित्रै आफ्ना किसिमका हुन्थ्यो। अब त्यो पनि अहिले निर्णय भएको छ। नन्दीको ठुलो मूर्ति राख्ने, जस्तो पशुपतिनाथमा छ त्यस्तो पितलको ठुलो मूर्ति राख्ने, अनि हनुमानको ठुलो मूर्ति राख्ने, बाहिर आकर्षण पर्यटक आकर्षण चिजहरू चाहिँ राख्ने हुने। धर्मशाला बनेको छ अहिले, मान्छे यात्रुहरूलाई बस्ने घर बनाइदिएको छ। यो सबै कुरा सुविधा त्यही हो हजुरको।
अब यो मन्दिरको व्यवस्थापन, मन्दिरमा मूर्तिहरू लगायत मन्दिरका अन्य संरचनाहरू बनाउन त अहिले प्रदेश सरकारले, सङ्घीय सरकारले, तपाईँको स्थानीय तहको सरकारले, सांसदहरूको चाहिँ त्यो 3 करोड 6 करोड यस्तो पाउने रकम पनि हुन्छ, त्यो आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्ने, त्यसबाट पनि बन्छ। विभिन्न दान दिने, दान दातव्य गर्नेहरूले पनि हामी यो संरचना बनाइदिन्छौँ भनेर उहाँहरू आफै पनि आउने हामीले चाहिँ देखिराखेका हुन्छ। जस्तो धनगढीको शिवपुरी धाममा त्यसरी आउँछन्, त्यहाँ पनि त्यस्तो छ होला। भनेपछि तपाईँहरूले मन्दिरभित्र मूर्ति राख्ने नाममै यो घण्टहरू बेचेको हो भन्ने तर्कसङ्गत चाहिँ
छैन हजुर, यहाँ छैन हजुर, छैन। यो हाम्रो मन्दिरमा त्यो घाँट बेचेर त्यसको चाहिँ उ गर्ने होइन, खर्च गर्ने होइन, त्यो त्यस्तो छँदा छैन। त्यो पूर्व परिपाटी, त्यो पहिलादेखि नै पूर्व समितिहरूबाटै त्यो किसिमको चाहिने परिपाटी, पुराना कबाडहरूलाई चाहिँ त्यहाँ राखिराख्नु, त्यो हराउने चोरिने, त्यो चाहिँ अब सार्वजनिक ठाउँ भयो वा कोही केटाहरू नै आएर उठाएर लग्ने, त्यस्तो चाहिँ बाहिर राख्न पनि नहुने, भित्र गोदाममा राख्ने त्यसको आकर्षणै नहुने, ती कामै नलाग्ने चिजहरू छुपाएर राख्नुभन्दा त्यो चाहिँ पूर्व समितिहरूका निर्णयहरूले अनुसार साधारण सभाले त्यो बिक्री गर्ने गरे हुनाले जिल्ला प्रक्रियाद्वारा अहिले पनि त्यो किसिमले त्यो त्यसैको मूर्तिहरू बनाउनलाई बिक्री गरेको हो। त्यो कोही अरू काममा लाग्दैन त्यो पैसा हजुरको। अब हजुरहरू देख्नुहुनेछ यो तुरुन्तै त्यसको समिति बनाएर त्यसको मूर्ति, नन्दीको मूर्ति र ठुलो मूर्ति र चाहिँ त्यो हनुमानका मूर्तिहरू ल्याउने ऊ हुँदैछ, त्यो निर्णय हुँदैछ। त्यो पैसा अरू काममा लाग्दै लाग्दैन, त्यो पैसा अरू विकास निर्माणमा पनि लाग्दैन, त्यो मन्दिर भवन बनाउनमा पनि लाग्दैन त्यो पैसा।
जस्तो सिद्धनाथ मन्दिरले दुई चारजना व्यक्तिलाई संस्कृत पढ्नको लागि, गुरुकुलमा पढ्नको लागि जुन छात्रवृत्ति दिने गरेको छ भनेर भन्नुभयो नि, सिद्धनाथ मन्दिरले त आफै गुरुकुल सञ्चालन गर्ने सामर्थ्य राख्छ भनेर पनि भनिँदैछ।
हजुर,
त्यो सामर्थ्य हुँदाहुँदै किन त्यो सामर्थ्यलाई तपाईँहरूले प्रयोग गर्न नसक्नु भएको?
त्यो सामर्थ्य छैन हजुर अहिले। त्यो हामीसँग त्यस्तो सामर्थ्यको पुँजी छैन। कोही कसैले सहयोगदान पनि गर्दैन, कसै सरकारको माननीयहरूले पनि कसैले यो मन्दिरमा त्यस्तो किसिमको रकम दिने गरेका छैन, कहीँबाट मन्दिर निर्माण गर्नलाई दिएको छैन, कहीँबाट छैन। एउटा यसमा चाहिने बनाउनलाई पूर्व दिएको भनेको यो के अरे पर्यटन बोर्डले एकचोटि नेपालगञ्जले मात्रै, विकास बोर्डले मात्रै चाहिने अलिकति गेट बनाउनलाई सहयोग गरेको, बाँकी यसमा कसैको पनि सहयोग छैन।
त्यही त यो जस्तो
अहिलेसम्म सहयोग छैन। अहिलेसम्म त्यही मन्दिरकै आयस्थाबाट त्यो मन्दिरको जग्गा पनि कब्जामा थियो हजुरको, 1.5 बिघा जग्गा बागबाट 1 बिघा 4 कट्टा जग्गा छ, त्यो पनि कब्जामा थियो, त्यो पनि चाहिँ मुस्किलले चाहिँ निकालेर अहिले ठेक्कामा गएको छ वार्षिक।
तर पनि अब जस्तो सिद्धनाथ मन्दिरले हाम्रो जुन चाहिँ सनातन धर्म परम्पराका अभ्यासहरू अनुसरण गर्नको लागि एउटा आफैमा एउटा नमुनाको रूपमा सुदूरपश्चिममा त्यो हुन सक्थ्यो, त्यो चाहिँ गर्न नसकिराखेको। जस्तो लक्ष्मीनारायण मन्दिरहरूले मन्दिरभित्रै गुरुकुलहरू सञ्चालन गरेको हामी देख्न पाउँछौँ। सिद्धनाथ मन्दिरले पनि सक्थ्यो भन्ने कुरा त जायजै हो नि।
अहिले त्यो एकदम जायज हो, त्यो चाहिँ अहिले भइरहेछ हजुर। त्यसको सुधार कसरी गर्नेलाई पनि सुधार एकचोटि हजुरहरूको नजर पऱ्यो भने विगतको चाहिने मन्दिरको स्थिति के थियो, हाल मन्दिरको स्थिति के छ, हाल कस्तो वातावरणमा छ, त्यो सबै हजुरहरूले देख्न पाउनुहुन्छ। घाट ठुला घाटहरू थिएनन्, अहिले ठुल्ठुला घाटहरू बजाउन मिलेका छन्। त्यहाँ चाहिँ तिनै त्यस्ता छोत्रा मोत्रा चाहिने किसिमका के अरे कबाडहरू बिक्री गरेर ती ठुला ठुला घाटहरू ती तीन चार चार लाख ढाई ढाई क्विन्टलका घाट झुन्डिएका छन्। हो, त्यही उद्देश्य, अरू कुनै पनि यसको गलत उद्देश्य कसैको पनि छैन यसमा।
अब यो चाहिँ घण्टहरूले मात्रै सजाउनु भन्दा यो हाम्रो जुन परम्परा छ, सनातन छ, जुन चाहिँ हामी विभिन्न यो वेद अध्ययनका कुराहरू सबै सम्प्रदाय, सबै वर्ग, सबै वर्णकाले चाहिँ त्यो शिक्षा आर्जन गर्न सकुन्, त्यसबाट पनि आत्मनिर्भर हुन सक्ने सम्भावना रहेको छ। त्यतातर्फ चाहिँ उन्मुख हुनुपर्छ है भनेर चाहिँ किन सोच्न नसक्नु भएको तपाईँहरू?
एकदम एकदम छ हजुर। म आफै पनि त्यो किसिमको भावना राख्ने मान्छे भएर एकदम त्यसको सोचाइ भएको छ। त्यो हाम्रो वार्षिक साधारण सभामा पनि ती कुरा उठेका छन्।
र यसलाई चाहिँ यो किसिमले यहाँ हामीले नै केही विद्यार्थीहरूलाई पढाउन पाए हुन्थ्यो संस्कृत भन्ने किसिमको योजना पनि छ, नभएको होइन। तर हामीसँग बजेटको कमी र पुँजीको कमीले गर्दाखेरि यो किसिमको चाहिँ हुन सकेका छैन। बिल्कुल त्यो सोचमा छ, त्यो अगाडि बढाउने मेरो पूर्ण धारणा पनि छ।
आँट गर्यो तपाईँहरूले, निर्णय गर्यो भनेपछि त त्यो कार्यान्वयनको लागि तपाईँहरूले निर्णय गर्यो भने कार्यान्वयनका लागि त कार्यान्वयन के अरे त्यो निर्णयलाई कार्यान्वयन गर्न मूर्त रूपले दिनको लागि त सहयोगी हातहरू जुट्दै जान्छन् नि त।
त्यो यस्ता धार्मिक कार्यमा, यस्ता गुरु योजनामा विद्यार्थी अगाडि बढाउनु हजुर
अहिले सबैको ध्यान आकर्षण भएको छ, त्यो चाहिँ गर्ने नै भन्ने मात्रै तपाईँहरूले गर्नुहुन्छ भन्ने छ नि।
एकदम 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 हजुर एकदम एकदम त्यो होइन, त्यो खबर त्यो म अरू के गर्छन् हजुरको वास्तवमा होइन। म आफू चाहिँ त्यो सामाजिक यसमा लागेको मान्छे, मेरो कुनै पनि त्यस्तो किसिमको गलत भावना हुँदैन, सही भावना हुन्छ, आफै धार्मिक मान्छे म। र त्यस कारणले मैले यी नयाँ नयाँ किसिमका योजनाहरू चाहिँ मन्दिरमा हाम्रो पुँजी अनुसार गर्नुपर्छ भन्ने धारणा नै राखेको छ। अब हेर भविष्यमा जहाँसम्म त्यो सिद्ध बाबाले पत्याएसम्म तपाईँहरू हेर्नुहुनेछ मन्दिरको स्थिति, मन्दिरको वातावरण, मन्दिरको शुद्धता, हामीले के को लागि चाहिँ यो मन्दिरमा काम गरिरहेको छौँ त्यो हजुरहरूले सबैले पछि बुझ्नुहुन्छ। र यो योजनाहरू छन्, हजुरले भनेका योजनाहरू बिल्कुल तपाईँको यो सुझाव पनि म लिन्छु, ग्रहण गर्छु। यी योजनाहरू छन् हाम्रो।
मन्दिरको रकम त्यसरी चाहिँ निर्णय गरेर यो तपाईँको बैठकबाट साधारण सभाबाटै पारित गरेर अपचलन गर्ने काम त गर्नुभएको छैन तपाईँहरूले?
छैन, त्यस्तो कुनै पनि। अब त्यो त हाम्रो त पुरा चाहिँ त्यो खाता कसैले हेर्दा पनि हुन्छ, हाम्रो एकदम पारदर्शी रूपमा सरकारको अड्डा जस्तै भाउचर उठाएर अनि चेकद्वारा अनि पुरा बिल भरपाई भ्याट बिल राखेर त्यस्ता किसिमका हाम्रो कुनै निर्माणका भ्याट बिल हुन्छ, त्यस्ता किसिमको हाम्रो यहाँ आफ्ना मनमानीले कुनै नक्कली काम हुने त्यस्तो कुनै पनि काम हुँदैन मन्दिर। त्यो बजारको मुटुमा छ, बजारको मुटुमा छ हजुरको।
अन्तमा अध्यक्षजी,
हरेक सामाजिक व्यक्तिहरूका चाहिँ त्यसमा नजर हुन्छन्, हरेक हुन्छन्। हामीले त्यो गर्न सक्ने अवस्था पनि त हुँदैन।
अन्तमा यहाँलाई सोधे, शिद्धनाथ मन्दिर व्यवस्थापन समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ, तपाईँको कार्यकालमा जस्तो गुरुकुल सञ्चालन गर्ने या यो हाम्रो मौलिक धर्म परम्परा सनातन धर्म परम्परालाई जगेर्ना गर्ने किसिमको चाहिँ के काम गरेर तपाईँ जाने तपाईँको इच्छा अथवा सङ्कल्प छ?
मेरो विचार चाहिँ नै यो यही मन्दिरकै उसबाट यो यहाँ विद्यार्थी चाहिँ नै दुई तिनजना यो संस्कृतको विद्यार्थी पढाउन पाए हुन्थ्यो भन्ने मेरो योजना छ। त्यो चाहिँ सोचाइ पनि भएको छ र आफै त्यहाँ टिचर व्यवस्था गरेर त्यहाँ त्यो भित्रै चाहिँ 40-50 जना विद्यार्थीसम्म पढाउने र संस्कृतको विद्यालय पैदा गर्ने उद्देश्य लिएको छ।
हवस्, यो उद्देश्य पुरा होस्, तर अब घन्टा बेच्नतर्फ तपाईँहरू अलिकति चाहिँ विचार पुर्याइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
एकदम एकदम तपाईँको यो सुझावलाई अबका साधारण सभामा यो कुरा साधारण सभाले नै मेन्डेट दिएको कारणले यो काम भएको। अब अबका साधारण सभामा यी कुराहरू तपाईँहरूका सुझावलाई राखिनेछन्। अब साधारण सभाले नै यो कुराहरूलाई उ गर्दैन भन्यो भने त हामीले गर्न सक्ने ताकतै हुँदैन।
हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
यहाँलाई पनि धन्यवाद छ, विजयादशमीको शुभकामना पनि छ।
हवस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो शिद्धनाथ मन्दिर व्यवस्थापन समिति महेन्द्रनगरका अध्यक्ष हिक्मतसिंह भण्डारी। उहाँसँग कुराकानी गरिसकेपछि महेन्द्रनगरकै अर्का स्थानीयसँग म कुराकानी गर्न गइराखेको छु। आरडीजीले उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नुहुनेछ। मदन चन्दजीसँग मैले कुराकानी गर्नेछु मन्दिरको विषयमै। मन्दिरबाट 7 क्विन्टल 20 किलोग्राम पुराना घण्टाहरू बिक्री गरेको, जुन चाहिँ कामै नलाग्ने खिया लागेको र गोदाममा राखिएका त्यस्ता वस्तुहरूलाई हामीले बिक्री गरेको हो भनेर अहिले अध्यक्षजीले बताउनु भएको छ। तर नेपालका मन्दिरहरूमा यथेष्ट आम्दानी भए पनि त्यो आम्दानीलाई सबैको हितमा प्रयोग गर्न नसकिएका गुनासाहरू हुने गर्दछन्। काठमाडौँको पशुपतिनाथ मन्दिरदेखि लिएर हाम्रा गाउँघरका मन्दिरहरूमा हुने जुन आम्दानी छ, त्यो आम्दानीबाट यहाँको चाहिँ धर्म संस्कृतिको जगेर्ना गर्ने काम चाहिँ मन्दिरहरूले गर्न नसकेको थुप्रै उदाहरणहरू हामी माझ रहेका छन् र यो कुराको आलोचना पनि हुने गरेको छ। हामीसँग कुराकानी गर्नको लागि महेन्द्रनगरकै स्थानीय मदन चन्द जोडिनु भएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छौँ, आराम हुनुहुन्छ?
हजुर सर, एकदम सन्चै छु सर।
अब यो तपाईँको महेन्द्रनगरमा रहेको शिद्धनाथ मन्दिरमा लगभग यो पहिला पनि यसरी बिक्री हुने रहेछ, यो पटक पनि 7 क्विन्टल 20 किलोग्राम घण्टहरू चाहिँ बिक्री गरेको कुरा आयो, त्यसको सुरुमा त्यहाँ विरोध पनि भयो, पछि त्यो विरोध हुने क्रम मत्थर रह्यो। मैले भर्खरै अध्यक्ष हिक्मतसिंह भण्डारीसँग पनि कुराकानी गरेँ। काम नलाग्ने एकदमै त्यो गोदाममा थन्किएको रहेकाहरूलाई हामीले यो साधारण सभाबाट निर्णय गरेर नै बिक्री गरेका हौँ भनेर भन्नुभएको छ। तपाईँ त्यहाँको स्थानीय भएको हिसाबले यो कुरालाई घण्ट बेच्ने प्रकरणलाई कसरी लिनु भएको छ तपाईँहरूले?
हजुर सर नमस्ते सर्वप्रथम। अनि सर म यसमा यो सम्बन्धी धेरै जानकार त होइन, तर एउटा स्थानीय भएको नाताले एउटा हिन्दू धर्मप्रति आस्थावान भएको हुनाले र अनि एउटा यहाँको केही समाजको लागि भलो गर्नुपर्छ भन्ने होइन एक सोच भएको नाताले अनि जुन अस्ति त्यो एउटा दुःखद नै भन्नुपर्छ सर, हामी हिन्दू धर्मलाई लागि त एकदम दुःखद घटना नै हो सर त्यो। अनि जुन अब अहिले मन्दिर समितिले हामीले टेन्डर निकाल्यौँ अनि समितिको बैठक बसाल्यौँ यताउता र अनि त्यो चाहिँ नि काम नलाग्ने यताउता भन्ने कुरा जुन गरेर एउटा मिडियामा देखाइयो होइन सर, त्यो एकदम गलत नै हो सर, एकदम निन्दनीय हो। जुन कुरा गर्दाखेरि हामी हजारौँ लाखौँ होइन करोडौँ हिन्दूहरूको आस्थाको केन्द्र होइन, त्यति मात्र होइन मित्र राष्ट्रबाट आउने बाह्र के अरे केही नभए भने दसौँ लाख के अरे हामी एकदमै विश्वास हिन्दू धर्ममाथि विश्वास राख्ने अनि मन्दिरप्रति विश्वास राख्ने मान्छेहरू हाम्रो आस्थामाथि नै प्रहार भएको जस्तो लाग्छ सर। अनि अर्को कुरा जो अब मन्दिर समितिले हामी प्रत्येक वर्ष बेच्छौँ भन्थ्यो, खै त प्रत्येक वर्ष एउटा सर हामीले सानो आफ्नो व्यक्तिगत कुरालाई पनि बेचबिखन गर्दाखेरि त्यसमा दुई चारजनासित सोधपुछ गर्ने होइन, आफ्नो घरको अग्रजलाई सोध्ने अनि घरको परिवारलाई सोध्ने हो भने गर्छौँ भने एउटा मन्दिर जहाँनिर मैले भने नि करोडौँ यो 2-4 हजारको लाखको कुरा होइन, करोडौँ हिन्दूहरूको आस्थाको केन्द्र, उसो पनि अहिले हाम्रो हिन्दू धर्म विविध कारणले गर्दाखेरि होइन एकदमै हिन्दू धर्म के अरे प्रहार भइरहेको अवस्थामा अनि जबसम्म हाम्रा मन्दिरका पुजारी हुन् या मन्दिरका के अरे अध्यक्ष हुन् या सदस्य हुन् यस्ता कुकर्म गर्छ, यसलाई कुकर्म नै भन्छु सर म, एकदमै निन्दनीय कार्य हो। अनि तिनीहरूले नै यदि टेन्डर गरेको भए त खै त त्यो टेन्डर मैले भने नि एउटा टेन्डर गर्दाखेरि जिल्ला प्रशासनलाई बोलाउनु पर्थ्यो कि नै, अनि यहाँका के अरे मन्दिर समितिका के अरे मान्छेहरूलाई बोलाउनु पर्थ्यो कि नै, भक्तजनहरूलाई बोलाउनु पर्थ्यो कि नै, अनि यस्तै यावत अनि यस्तै धेरै कुराहरू छन्। अनि जुन अहिले अब त्यसमा हामीले टेन्डर निकाल्यौँ अनि यताउता भन्ने कुरा हुन्छ त्यो सामान्य होइन सर, उनीहरूले भित्र गुप्त के गर्छन् कसो गर्छन् त्यो मतलब होइन। यो त्यो सार्वजनिक सम्पत्ति हो, त्यो सम्पत्तिलाई उनले जुन मन्दिरका घन्टहरू बेच्यो एकदमै निन्दनीय कार्य हो, एकदम गलत कार्य हो, यो एकदमै गलत कार्य हो।
उहाँहरूले त्यो भित्र गोदाममा रहेका कामै नलाग्ने रालो चाहिँ टुटेका त्यस्ता चाहिँ नबज्ने खिया लागेको त्यस्तो चाहिँ घन्टहरू मात्रै वितरण के अरे चाहिँ बिक्री गरेको भनेर भन्नुभएको छ।
हजुर हजुर
त्यस्तै गरेका छ कि बाहिर राखिएकाहरू पनि निकालेर उहाँहरूले बिक्री गर्नुभएको?
सर, एउटा कुरा जुन जसो हामी विदेश के अरे बाहिर धेरै बाहिर होइन इन्डियातिर जाँदाखेरि पनि सर धेरै पुरातात्विक विषय वस्तु बन्न सक्थ्यो। अनि त्यस्तै एकदमै जीर्ण छ कामै नलाग्ने हो भने त्यसलाई अनि मात्रै चाहिँ एउटा मैले भने नि सर्वपक्षीय जिल्ला प्रशासनलाई बोलाउनु पर्थ्यो, मन्दिर समितिलाई बोलाउनु पर्थ्यो, मिडियाकर्मीलाई बोलाउनु पर्थ्यो, अन्य पनि भक्तजनहरूको रहबरमा राखेर कुन काममा लाग्ने कुन नलाग्ने भनेर त्यसै छुट्याइदिएको भए अझै पारदर्शी हुन्थ्यो। अब एउटा व्यापारीले नि होइन यो त प्रत्येक वर्ष आइरहन्थ्यो, अहिले कोरोना कारणले मात्रै अहिले ढिलो भयो हो, अनि प्रत्येक वर्ष बेच्दा रहेछन् यिनीहरू। अब अहिले हामीले टेन्डर निकाल्यो भने कुन पत्रिकामा यिनीहरूले टेन्डर निकालेको, कमसेकम लाग्छ मलाई त्यो राष्ट्रिय पत्रिकामा निकाल्नु पर्थ्यो त्यस्ता कुराहरू होइन। त्यो व्यक्तित्व कसैको के अरे मन्दिरको पुजारीको पनि सम्पत्ति होइन, अनि अध्यक्षको पनि सम्पत्ति होइन, त्यो पब्लिकको सम्पत्ति हो, आस्थावान के अरे धर्मावलम्बीले चलाएको सम्पत्ति हो भनेपछि त्यो सम्पत्तिमा यिनले जुन मनमर्जी गर्यो अनि आफ्नो एकलौटी अधिकार जमायो त्यो गलत हो। अनि अर्को कुरा त्यस्ता कुराहरूलाई सर एउटा सङ्ग्रहालयमा राख्नु पर्थ्यो। यदि साँच्चै अब एउटा अर्को कुरा के छ सर, मैले बुझेको भन्दाखेरि जसो विदेशी धर्महरूको नेपालमा एकदमै यति बेला धेरै चलखेल छ यस्तो, अनि विदेशी धर्ममा मदरसाहरू छन्, अनि क्रिस्चियनका ऊ छन्, अनि हजुरको मुस्लिम धर्म छन्, उनीहरूको त्यहाँ पनि सर भक्तजनहरूले चलाउँछन् होइन, विभिन्न गरगहना चलाउँछन् अनि अमूल्य रत्न चलाउँछन्, अनि त्यसलाई उनीहरूले के गर्छन् त? त त्यो पैसालाई बेचेर त्यो ती बेच्नलाई कुनै यदि बेच्नै पऱ्यो भने ती वस्तुहरू ती चिजहरू अनि सरी ती आस्थाका के अरे बेचेर पनि तिनीहरूले विभिन्न धार्मिक काममा लगाएका हुन्छन्।
कसैलाई स्कुल पढाइदिएको हुन्छ, कहीँनिर मन्दिर के कहीँनिर कसैको उपचार गरिदिएको हुन्छ, कहीँनिर उनले थप मदरसा बनाउँछन् या मस्जिद बनाउँछन् भने हाम्रा यो के अरे हिन्दू धर्मका त्यस्ता के अरे हजुरको पण्डितहरूले अनि त्यस्ता अध्यक्षहरूले कहाँ के काम गरेको छ सर हाम्रो हिन्दू धर्मको के अरे पुनर्स्थापनको लागि, हिन्दू धर्मको संरक्षणको लागि त्यस्तो कुनै पनि काम जहाँ हाम्रो मन्दिर यस्ता त धेरै होला नेपालमा मन्दिरहरू, तर महेन्द्रकै कुरा गर्दाखेरि हाम्रो जब सिद्धनाथ वैद्यनाथ मन्दिरको कुरा आयो अनि खै म भन्छु त्यो समितिले अनि त्यहाँ पुजारीहरूले कहाँनिर कति के अरे अनाथालय बनाएका छन्, अनि कहाँनिर कति के अरे धर्मशालाहरू बनाएका छन्, कहाँनिर कति कुनै सार्वजनिक शौचालयहरू बनाएका छन्, कहाँनिर कति स्कुलहरूलाई दान गरेका छन्, कुनै पनि छैन सर। किन यिनीहरूले आफ्नो व्यक्तिगत स्वार्थमा के अरे रुमलिएकाहरू ल यस्तालाई म त एउटा यिनीहरूलाई र यस्ता जति पनि हुन्छन् एकदमै कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ। र मलाई यहाँ केही राजनीतिक हस्तक्षेप हुँदैछ भन्ने पनि सुनिरहेको छ सर। केही अब आउलान्, किनकि हाम्रा पार्टीका अनि काठमाडौँमा बसेर राजनीति गर्नेहरू त्यो टाउकोहरूको पनि मैले सुनेको थिएँ, अनि बचाउनुपर्छ, यसलाई दबाउनुपर्छ, अनि बाहिर ल्याउनु हुन्न भन्ने कुरा पनि सुनिरहेको छ सर। यदि त्यस्तै हो भने चाहिँ भोलिको दिन चुनावमा आउँछन्, चाहे जुनसुकै हुन्छन्, के अरे काङ्ग्रेस अन्तर्गतका हुन् या के अरे कम्युनिस्ट अन्तर्गतका हुन् या राप्रपा निकटका नै हुन्, त्यसलाई हामी चिनेर अनि जसले हाम्रो धर्ममाथि प्रहार गर्छ अनि यो घटना दबाउने प्रयास गर्छ त्यसलाई चाहिँ जनताले चाहिँ एकदमै अब जनता भन्नाले यहाँ धेरै त पार्टीका छन् तर
अनि त्यो मन्दिर समितिमा पनि सबै पार्टीको, माओवादीको, एमाले, समाजवादी, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, सबै पार्टीको समितिमा पदाधिकारी रहेछन् फेरि।
हो अब तिनीहरूले त दबाउँदैछन् अब यसलाई। अब त्यस्ता अनि हाम्रा धर्मका भित्र र आडमा अनि नराम्रो गर्नेहरूलाई चाहिँ हामी चिन्नुपर्छ। अनि जहाँ मैले भने सर एकदम गलत छ सर यो। मैले भने जब यिनीहरूले बेच्नु थियो त्यो पैसालाई के गर्यो अहिलेसम्म? जब एउटा व्यापारीले ठिक व्यापारीको गल्ती त्यहाँ छैन, व्यापारिक गल्ती त छ तर त्यति छैन जति त्यहाँको समितिको गल्ती छ। किनकि व्यापारीले जहाँबाट सस्तो पाए त्यहाँ किन्ने हो, तर किन्नु पर्दैन थियो होइन। किनकि सस्तो हुँदैमा अनि एउटा धार्मिक जोडिएको कुरालाई चाहिँ नि व्यापारीले अब त्यही घन्टा मैले भने हामी हिन्दू धर्ममा के अरे भोका नगरेर चोखो रहेर अनि शङ्ख घण्ट चढाउन जान्छु। जस्तो तपाईँ नै भनौँ सर, गुरु तपाईँ यदि मन्दिरमा यहाँ महेन्द्रगढमा आउनुभयो, मन्दिरमा शङ्ख घण्ट चढाउने हजुरको एउटा इच्छा जाग्यो भनेपछि कुनै मन्दिरमा जानु, कुनै पसलमा जानुहुन्छ र त्यो पसलमा तपाईँले किनेको घन्टामा अर्कैको नाम देखिन्छ होइन, मेटाएको अलिकति केही अर्को नाम, त्यो बेला तपाईँको के अरे आत्मालाई कस्तो लाग्ला? त यस्ता पाखण्डीहरूलाई जुन पैसाको लागि जे सुकै गर्छन् यिनीहरूलाई पनि कानुनी पठाउन ल्याउनै पर्छ भन्छु म। किनकि म एउटा कुरा म एउटा व्यापारी हो, व्यापारी भएर पनि सर मैले 20 वर्ष।
महेन्द्रनगर स्थित सिद्धनाथ मन्दिर व्यवस्थापन समितिले 7 क्विन्टल 20 केजी घण्ट बिक्री गरेको प्रसङ्गमा मैले कुराकानी गरिराखेको थिएँ। महेन्द्रनगरका स्थानीय मदन चन्दजीसँग मैले कुराकानी गरिराखेको थिएँ, तर उहाँसँग हाम्रो टेलिफोन सम्बन्ध विच्छेद भएको छ। पुनः आरडीजीले उहाँलाई जोड्ने प्रयास गर्दै हुनुहुन्छ। भारतमै पनि विभिन्न मन्दिरहरूले विभिन्न ट्रस्टहरू सञ्चालन गरेर गुरुकुल सञ्चालन, संस्कृत विश्वविद्यालय, विद्यालय र महाविद्यालयहरू सञ्चालन गरेको, अस्पतालहरू सञ्चालन गरेको देख्न सकिन्छ। तर नेपालमा पशुपतिनाथ मन्दिरदेखि लिएर सबैभन्दा बढी आम्दानी हुने भनेको पशुपतिनाथ मन्दिर हो नेपालमा। र त्यसपछिका अब हाम्रा चाहिँ स्थानीय मन्दिरहरूमा हुने के अरे चाहिँ यो भेटीहरू जो आउँछ, चढाउँछन् भक्तजनहरूले, त्यो भेटी कहाँ जान्छ भनेर चाहिँ प्रश्न गर्नुपर्ने दिनहरू आएको छ। र ती मन्दिरहरूले ट्रस्टहरू सञ्चालन गरेर विद्यालयहरू, अस्पतालहरू अथवा विभिन्न किसिमका चाहिँ जनसेवामा लगाउन सक्ने स्थिति रहँदा रहँदै पनि किन गरिँदैन? विदेशबाट मस्जिदमा आएको पैसा चर्चहरूले चाहिँ मन्दिरहरू के अरे चर्चबाट उत्पादन के अरे चाहिँ सङ्कलन भएको पैसालाई नेपाल जस्तो मुलुकमा अस्पताल सञ्चालन गर्नको लागि, क्रिस्चियनिटी फैलाउनको लागि उनीहरूले चाहिँ खर्च गरेको देखिन्छ। तर हाम्रोमा चाहिँ किन सकिँदैन भनेर पनि प्रश्न उठाउनु पर्ने जरुरी देखिएको छ। हामीसँग कुराकानी गर्नको लागि पुनः उहाँ मदन चन्द जोडिनु भएको छ। पुनः स्वागत छ यहाँलाई।
हजुर सर, धन्यवाद सर।
अब यसमा चाहिँ नि अब यसको खबरदारी गर्ने र हाम्रा चाहिँ मन्दिरहरूको पनि संरक्षण गर्ने, मन्दिरबाट अलिकति भए पनि यो धर्म संस्कृतिलाई चाहिँ टेवा पुग्ने खालका काम गर्नको लागि जनदबाव दिनुपर्ने आवश्यकता छ।
अनि
त्यो जनदबाव दिनको लागि के छ? नागरिक स्तरमा, सर्वसाधारणको स्तरमा यो घटनाले चाहिँ कस्तो तरङ्ग ल्याएको छ महेन्द्रनगरमा?
सर यसले चाहिँ एकदमै हामी तनावको थियौँ सर, अनि अहिले पनि अब तनाव त्यो खबरदारी गरेकै अवस्था छ। तर यहाँ सबभन्दा मैले भने सर यो देशलाई बिगार्ने भान्ने भनेकै राजनीतिक दलहरू हुन् सर, राजनीतिक दलका कार्यकर्ताहरू नै हुन्।
एउटा मैले भने नि, एउटा अब त्यो अब जो हाम्रो अध्यक्ष छन् आफै त्यसमा एउटा वकिल रहेका वकिल व्यवसायी होइन आफ्नो, अनि उहाँलाई त्यो कुरा थाहा थिएन र अनि उहाँ फेरि एउटा राजदरबार निकटकै गण्यमान्य केन्द्रीय के अरे स्तरका नेता हुनुहुन्छ। अब अहिले हजुरले भनिहाल्नुभयो काङ्ग्रेसका छन्, एमाले निकटका छन्, माओवादीको निकटका छन् भनेपछि यिनीहरू जहाँसुकै यो राजनीति घुस्छ त्यहाँ चाहिने संस्कार संस्कृति यिनीहरूले धरामा पारेको अवस्था देखिन्छ। अनि अब अर्को कुरा, यिनीहरूलाई त हाम्रो धर्मसित खेलेर, हाम्रो के अरे जीवनसित खेलेर आनन्द आउँछ होला र यस्ता मैले भने यस्ता पाखण्डीहरूलाई चाहिँ अब हामीले चिन्नुपर्छ। किनकि यो समाजमा, यो नेपालमा जम्मै पार्टीका झन्डा बोक्ने अन्धभक्तहरू मात्रै छैनन्, राम्रा सचेत मान्छेहरू पनि छन्। जब यी सचेतहरू उठ्छन् त यस्ता अचेतहरूलाई चाहिँ के गर्नुपर्छ, कहाँनिर ठेगाना लगाउनुपर्छ भन्ने जम्मै चाहिँ थाहा छ। तर अझै यिनीहरूले सावधान रहून् र होसियार रहून्। अहिले मन्दिरमा, हाम्रो मन्दिरमा, स्कुलमा अनि यस्ता पार्टीमा कुनै सर्वप्रथम कुनै पनि पार्टीका नेताहरूलाई चाहिँ चयन गर्नु नै सबभन्दा ठुलो गल्ती हो। किनकि उनीहरूले त्यसलाई आफ्नो सीमित आफ्नो स्वार्थको लागि जे पनि गर्छन् यिनीहरूले। मैले भने अब विदेशी धर्महरूले यति के अरे तहल्का मचाइरहेको अवस्थामा होइन हाम्रो के अरे अनेक धार्मिक अब यहाँ हिन्दूहरू अब के अरे 80% 85% हिन्दू भएको देशमा अनि 8-10% भएका विदेशी धर्मावलम्बीहरूले अनि एकदमै विकृति मचाइरहेको छ। यसमा हाम्रा जति पनि धर्मावलम्बीहरू छन्, जति पनि हिन्दू, मैले होइन अरू धर्मको निन्दा गर्नु खोजेको होइन, अरू धर्मले पनि यहाँ अनि स्वतन्त्र रूपमा चाहिँ बाँच्न पाउनुपर्छ अनि आफ्नो धर्म प्रचार गर्न पाउनुपर्छ हो। तर यति हुँदाहुँदै किन जहिले पनि हिन्दू धर्महरूमाथि मात्रै यिनीहरूको चाहिँ अति दिव्य दृष्टि छ? किनकि त्यो मन्दिरभित्र त्यो भित्र पनि हाम्रा अनि गलत संस्कारका मान्छेहरू भेटिए, जोगीको रूपमा अनि चरस गाँजाका व्यापारीहरू भेटिए, अध्यक्षको रूपमा मैले भने अनि अनेक राजनीतिक पार्टीका दलहरूका मान्छेहरू भेटिए, अनि त्यस्तै के अरे पुजारीको नाममा अनेक के अरे वेशभूषाका मान्छेहरू, तर उनीहरू कार्यक्रम चरित्र हेर्दाखेरि चाहिँ एकदम घिनलाग्दो छ। सायद मलाई लाग्छ यी जति पनि छ हिन्दू केही मान्छेहरू त सायद विदेशी धर्मको प्रचारको लागि अनि विदेशीहरूबाट पैसा खाएर चाहिँ हाम्रो हिन्दू धर्मका मठ मन्दिरलाई भत्काउन मात्रै ती प्रवेश गरेको जस्तो लाग्छ। चाहिँ यसको पनि खोज खबर हुनुपर्छ। यो विश्व हिन्दू परिषदका साथीहरूले, विश्व हिन्दू सङ्गठनका साथीहरूले पनि यसमा चाहिँ अब एकदमै सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यो मजाक होइन सर, यो कुनै के अरे बच्चाहरूको के अरे खेलौना जस्तो कुरा होइन सर। जस्तो एउटा मान्छेले धर्ममा आशा राखेर चोखो भोको रहेर अनि घण्ट चढाउँछ, शङ्ख चढाउँछ, अनि त्यहाँनिर कुनै दान दक्षिणा दिन्छ भने त्यसको पारदर्शिता हुने कि नहुने? त्यो कुनै मठ मन्दिरका पुजारीको ठेक्क के अरे सम्पत्ति त्यो पेवा त होइन नि त, अध्यक्षको पेवा त होइन नि त। एउटा जसो अब यहाँ लाखौँजनाहरू हिन्दू धर्मावलम्बीहरू पूर्णागिरीको मेला लागेका बेला सिद्ध बाबा मन्दिर दर्शन गर्न आउँछन्। उनीहरूले चलाएको, उनीहरूको बाजेले चलाएको उनीहरूको नातिले हेर्नु पाउने कि नपाउने त्यो किन होइन, उनको बजेले चलाएको एउटा भगवान्ले आस्थाले चलाएको त्यो के अरे किन उनका नातिनीले हेर्नु पाउने कि नपाउने? विदेशहरूमा सङ्ग्रहालयमा राखिन्छ भने यहाँका सङ्ग्रहालय यिनीहरूका त पसलेहरू रहेछन्, दोकानदारहरू रहेछन्, नाफाखोरहरू रहेछन्। भनेपछि यस्ता अध्यक्षहरूलाई पनि होइन एउटा सामान्य कुराको जानकारी किन अध्यक्षको त्यहाँ कुर्सीमा बसिराख्ने त? अनि किन उनीहरू चाहिँ हामीले भरमा पारिराख्ने? किन हामीले मैले भने डोको भोको रहेर चुरो भाँडा मोलेर पनि होइन नाङ्गा खुट्टामा गयो भने हामी ढोक्छौँ, के अरे भक्ति भावले चाहिँ शिर नुहाएर आउँछ भने त्यस्तो ठाउँका हाम्रा अमूल्य धरोहरहरू, हाम्रा के अरे पुर्खाका धरोहरहरू, हाम्रा आमा बुवाका अनि के अरे आस्थाका के अरे धरोहरहरूमाथि चाहिँ यिनीहरूले खेलवाड गर्नु मिल्दै मिल्दैन सर। यसमा त एउटा आम पब्लिकको हिसाबले यसमा म जुनसुकै ठाउँमा पनि लड्न तयार छु, किनकि यो धर्मको लागि नै अबको लडाइँ भनेको धर्मको लडाइँ हो। किनकि धर्मले नै यो समाजमा शान्ति ल्याउँछ, धर्मले नै यो समाजमा अशान्ति ल्याउँछ। तसर्थ हिन्दू धर्म जहिले पनि शान्ति चाहन्छ, हिजो पनि शान्ति चाहन्थ्यो, अहिले तर बिचमा चाहिँ हामीलाई लडाएर यी राजनीतिक दलका नेताहरूले कार्यकर्ताहरू नै हामीले लडाएर भाइ भाइमा लडायो, मन्दिर मस्जिदमा लडायो, गुम्बा चर्चमा लडायो र अनि आफ्नो कुर्सी खोज्यायो। अब चाहिँ नि हामीहरूले स्वतन्त्र नागरिकहरूले, स्वतन्त्र नेपालीहरूले अनि स्वतन्त्र चाहिँ वैदेशिक धर्मका जुनसुकै पनि धर्मावलम्बीहरू हुन्, हामीले मनन गर्नुपर्ने कुरो के छ भने हामी मस्जिद मन्दिर चर्चहरू नलडौँ होइन, यो लडाउनका लागि होइन, मान्छेलाई जुडाउनका लागि हो। तर त्यो भित्र पसेका, त्यो भित्र घुसेका होइन विभिन्न बहुरूपियाहरूलाई चिनेर चाहिँ समाजमा ल्याउनुपर्छ, नङ्ग्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हजुर।
हजुर, यो संवाद गर्नको लागि हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
र हजुर, नागरिकहरूको निरन्तरको खबरदारी आवश्यक रहेको छ।
मन्दिरहरूबाटै धर्म विरोधी कामहरू चाहिँ गरिनु हुँदैन र मन्दिरमा हुने आम्दानी धर्म रक्षार्थ, समाजको कल्याणार्थ प्रयोग हुनुपर्ने हुन्छ, प्रयोग गर्नुपर्छ भन्ने बुझाइ मन्दिरमा बस्ने पदाधिकारीहरू, पुजारीदेखि लिएर महन्तहरू, व्यवस्थापन समितिमा बस्ने अध्यक्षदेखि सदस्यहरू र मन्दिरसँग सरोकार राख्ने जो कोहीले सहजै प्रश्न गर्न सक्नुपर्ने, सवाल गर्नुपर्ने आजको आवश्यकता रहेको छ। र मन्दिरमा जुन आस्थाका साथ एउटा विश्वासका साथ जे वस्तुहरू चढाइएको हुन्छ त्यसको संरक्षण गर्नुपर्ने दायित्व मन्दिरको हो, मन्दिर व्यवस्थापन समितिको हो। र त्यसलाई एउटा मन्दिरमा उपलब्ध भएका वस्तुहरूलाई मन्दिर परिसरमा देखाएर राख्न सकिने अवस्था हुँदैन भने सङ्ग्रहालयहरू बनाएर राख्न सकिने हुन्छ। 091410216मा तपाईँहरूको लागि मैले टेलिफोनको लागि हाम्रो लाइन खुला गरेको जानकारी गराउन चाहन्छु। र एउटा प्रसङ्गलाई म यहाँनिर जोड्न चाहन्छु, कसरी चाहिँ यो पुराना वस्तुहरूलाई सङ्कलन गरिन्छ भनेर एउटा व्यापारिक आवरणमा यो किन गरिन्छ भन्ने कुरालाई म जोड्न चाहन्छु। हामी सानोमा हुँदाखेरि गाउँघरमा यो काँसाको बर्तनहरू जो चाहिँ थालहरू, कचौराहरू, लोटाहरू चाहिँ हुने गर्थ्यो। यो चाहिँ स्टिलको नयाँ नयाँ चम्किने थालहरू लगेर साट्ने काम गरिन्थ्यो र गाउँघरमा मान्छेहरूले पुरानो काँसाको थालहरूलाई फुटालेर, राम्रै छ भने पनि फुटालेर उनीहरूले चाहिँ बिक्री गर्ने अथवा किनिसकेपछि त्यो चाहिँ त्यस्तो बर्तन किन्नेहरूले फुटालेर चाहिँ लग्थ्यो। जब चाहिँ त्यो गाउँघरबाट सबै काँसाका थालहरू, भाँडा बर्तनहरू सङ्कलन गरिसकियो, त्यसपछि काँसोको मूल्य चाहिँ यति आकाशीय कि अहिले सर्वसाधारण मान्छेले काँसाको थाल अथवा काँसाको बर्तन किन्न सक्ने अवस्था छैन। त्यसपछि के भयो भने यो माओवादी द्वन्द्वकालको उत्तरार्धतिर आएर बैतडीमा चाहिँ के गरियो भने त्यति बेला चाहिँ माओवादी द्वन्द्वको उत्तरार्धमा सुनको मूल्य तोलाको 9000 8000 थियो। माओवादीहरूले कस्तो नारा ल्यायो भने सुन गहनाहरू लगाउनु हुँदैन, सर्वसाधारण अब साम्यवादी चाहिँ शासन व्यवस्थामा गरगहना सुन चाँदीको महत्त्व नै छैन भनेर सर्वसाधारणहरूलाई गहना लगाउनै बन्देज गर्यो। गहना लगाउन बन्देज गरिसकेपछि के गर्यो भने त्यो बिक्री गर, त्यसको कामै छैन भनेर भन्यो। तिनै माओवादीभित्रका चाहिँ व्यापारी माओवादीहरूले त्यो सुन किन्ने काम गर्यो। सुन किनिसकेपछि जब शान्तिकाल आयो त्यसपछि ठ्याक्कै 8000मा मान्छेहरूले बिक्री गरेको भोलिपल्ट सुनको मूल्य 18,000 भयो र अहिले आउँदाखेरि सुनको मूल्य प्रति तोला कति छ हेर्नुहोस् त। अब सर्वसाधारण सामान्य मान्छेसँग 1-2 तोला सुन थियो पुरानो बाजे बजैको पालादेखिको चाहिँ गरगहना, अहिले त्यो गरगहना छैन, न नयाँ किन्न सक्ने स्थिति छ। यसरी चाहिँ षड्यन्त्रहरू व्यापारिक भेषमा पनि राजनीतिक आवरणमा पनि गर्ने गरिन्छ र पुरातात्विक महत्त्वका विषयवस्तुहरू वस्तुहरू हामीले सङ्कलन गर्ने हो र मन्दिर परिसरमा धेरै पुराना चाहिँ सिक्काहरू हुन सक्छन्, धेरै पुराना घण्टहरू अथवा भाँडा बर्तन हुन सक्छन्, तिनको महत्त्व आफैमा धेरै हुन सक्छ। त्यसलाई सङ्कलन संरक्षण गरेर राख्नुपर्ने ठाउँमा अब किरा लाग्यो, फुट्यो, चिरियो, कालो देखियो भन्ने बहानामा चाहिँ बिक्री गर्नु पक्कै पनि यो राम्रो कुरा चाहिँ होइन भन्ने कुराहरू राख्दै मैले काँसोको बर्तनहरू, काँसाका थालहरू कसरी सर्वसाधारणको पहुँचभन्दा बाहिर गए भन्ने प्रसङ्ग मैले सुनाएँ। 1 तोला सुन 8000मा बिक्री के अरे चाहिँ किन्न सकिन्थ्यो, त्यसलाई 8000मै बिक्री गर्न लगाएर त्यसपछि सर्वसाधारण गरिब जनताले सुन भन्ने कुरा अब टाढैबाट हेरेर चाहिँ जानुपर्ने स्थिति आएको छ। यस्तै अन्य अन्य कुराहरूमा पनि हुन सक्छ भन्ने कुरा प्रति हामी सबैले सजग हुनुपर्छ भन्ने अनुरोधका साथ आजको नागरिक सवालको बिट मार्न चाहन्छु। प्रविधि संयोजनमा साथ दिनुहुने छोटोजी र आरडीजीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू हामीलाई सुन्नुहुने सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।